म कहाँ धेरै चाहिने बस्तीवासीहरूले फोन गर्नुभएको छ। धरानका चाहिने बस्तीका बसोबासीहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अविवाहित बसोबासी, राज्यले बनाएका 3 तहमा 3 खेमा वर्गीकरण गरेका प्रतिनिधिज्यूहरूले मलाई फोन गर्नुभएको छ। 761 सरकारको व्यवस्था यो संविधानमा छ। यो संविधानभित्र जम्मा भाग 35वटा, 308वटा धारा र चाहिने 9वटा अनुसूची र 31वटा मौलिक हक छ। नेपाल फर्मेटसहित भूमि तथा कृषि सहकारी मन्त्रालयले निर्णय गरेको छ। निर्णयको प्रतिलिपिसहित यो आयोगलाई दिएको छ र आयोगद्वारा पत्र हामीलाई आएको छ। भूमि समस्या समाधान आयोग भनिएको छ। त्यसलाई चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयको 82/12/13 गतेको बैठकले निर्णय गरेर यो पत्र भूमि आयोगलाई, नेपालभरिका आयोगलाई पठाएको छ। तर उहाँहरू आफै छिर्नु भएछ टोल टोलमा। टोल विकास संस्थाहरू छन्, यो 11वटा बस्तीमा 11 टोल विकास संस्था छ। अनि उहाँहरूलाई गएर गृह मन्त्रालयको आदेश हामीलाई लेखेर दिनु पऱ्यो भन्ने बित्तिकै कोही कोहीले चाहिँ अब जति भएको मौखिक दिनुभएछ, त्यो डेटा गयो। डेटा जाँदाखेरि हामीले नगरपालिकाको कार्यवाहक नगर प्रमुखलाई फोन गरेँ। अहिले हामी बैठक बस्न सकिँदैन, अहिले दिन पनि सकिँदैन, त्यो तालुकदार मन्त्रालयबाट परिपत्र नआएको हुँदा यो आकस्मिक के हो कसो बुझ्नुपर्छ भन्नुभयो। त्यही अनुसार हामी सबै वडा अध्यक्षसँग समन्वय भएर 3 खेमा बनाएको, 3 प्रकारमा बनाएको त्यो खाकाभित्र रहेका सुकुम्बासीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। अनि हामी पनि सम्बोधन गर्ने स्थायी त उन्मुख छौँ र सुकुम्बासी बस्तीकाहरू बसोबासीहरू नडराइकन हिम्मत न दह्रो गरेर वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर गर्नु होला। र अर्को समाचार चाहिँ कसैले परिपत्र दिएर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको सम्बन्धित वडा अध्यक्षज्यूहरू र अनि भूमि आयोगबाट आएको पत्र बाहेक कसैले डेटा माग्दा नदिनु होला भन्ने मैले अनुरोध पनि गरेँ। धन्यवाद। यहाँ सम्मेलन भन्दा पनि यहाँहरूको कुरा मलाई राखेर मैले तपाईँलाई दिने उद्देश्यका साथ हामी सबै जोइन्ट भेला भएको छौँ। विशेष गरी वडा नम्बर 15 कार्यालयमा म अहिले कार्यालय सञ्चालनमा टाइममै रहेको हुँदा यहाँहरू सबै पत्रकार, अनलाइन मिडियाका आदरणीय मिडियाकर्मी, राज्यको चौथो अङ्गका पत्रकारज्यूहरू आउनुभयो। यहाँलाई सर्वप्रथम यो धरान महानगरपालिका वार्ड नम्बर 15 कार्यालयभित्र आइदिनु भएकोमा हार्दिक स्वागत छ, नमस्कार छ। र यो परिपूरकको सिद्धान्त अनुसार हामी सकारात्मक पक्ष लिएर अगाडि बढ्ने क्रममा यहाँहरूको आगमन भएको छ। मलाई यहाँले सोध्नुभएको कुराको उत्तर म सही ढङ्गले दिन अनुमति चाहन्छु। र अहिले समसामयिक विषय मलाई लाग्छ तपाईँहरूको कुरा उठेको हुनसक्छ, म कहाँ आएको हो, आएका छन्, यो पछाडिमा आउँछ नै। त्यसमा वर्तमान यो नेपालको सुकुम्बासीको चहलपहल, सुकुम्बासी समस्यातर्फ धेरै चासोको विषय भइरहेको हुँदा म यो वडा नम्बर 15 वडा अध्यक्ष 74बाट अहिले यो चाहिँ नि 83को समयमा कुदिरहेको छु, 9 वर्षको यात्रा भइरहेछ। तसर्थ सुकुम्बासीहरू यो वडामा 1500 घरको हाराहारी लिस्टिङ छ, 11वटा बस्ती छन् यहाँ। धरानमा 15मा, धरान महानगरपालिकामा 15,000को हाराहारी कुदिरहेको छ।
मात्रै।
यो 15,000 मध्येमा 1500, 1500 यो वडामा मात्रै हो। त्यस कारणले म कहाँ धेरै चाहिने बस्तीवासीहरूले फोन गर्नुभएको छ। धरानका चाहिने बस्तीका बसोबासीहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अविवाहित बसोबासी, राज्यले बनाएका 3 तहमा 3 खेमा वर्गीकरण गरेका प्रतिनिधिज्यूहरूले मलाई फोन गर्नुभएको छ। किनभने म अलिकति सुकुम्बासी सम्बन्धमा काल काल भन्दाखेरि पञ्चायत काल, पञ्चायती व्यवस्थादेखि नै म त्यसमा सुकुम्बासीको विषयवस्तुसँग जोडिएको पनि भएको हुँदा पञ्चायती व्यवस्था, प्रजातन्त्रको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, 3 चरणको यात्रामा आज 2-3 दिन अगाडिदेखि भइरहेको यो चाहिँ नि नेपालका काठमाडौँ कुनै पनि ठाउँमा भइरहेको चाहिँ नि यो सरकारद्वारा यसलाई के भन्छ अब सेवाको नाममा भइरहेको चाहिँ नि क्रियाकलापको विषयमा सोध्ने क्रममा मैले यहाँहरू बिचमा मलाई राखेको कुरामा म भन्ने अनुमति चाहन्छु। र यहाँ के छ भन्दाखेरि हाम्रो क्लास छैन। म जनप्रतिनिधि भए पछाडि नेपालमा सबभन्दा पहिला यहाँहरू माझमा के कुरा राख्न चाहन्छु भने नेपालको यो गणतान्त्रिक युगको राज्य व्यवस्था सञ्चालनमा नेपालको संविधान 2072 भित्र हामी जनप्रतिनिधिहरू 761वटा सरकार रहने व्यवस्था छ। 761वटा सरकारको व्यवस्था यो संविधानमा छ। यो संविधानभित्र जम्मा भाग 35वटा, 308वटा धारा र चाहिँ नि 9वटा अनुसूची र 31वटा मौलिक हक छ। नेपाल मानवहरूलाई मानवलाई चाहिने अधिकारहरू यहाँ सुनिश्चित गरेको। त्यो भित्र चाहिँ 308वटा धाराभित्र हामी नेपालीहरूलाई चाहिने सारा कुरा स्रोत साधन सुशासनयुक्त सेवा प्रवाह गर्नेको अधिकार त्यहाँ सुनिश्चित गरेको छ। त्यसको निमित्त 761वटा सरकार भनेको चाहिँ हिजो पञ्चायती व्यवस्थामा काठमाडौँ केन्द्रित शासन गर्ने त्यो सेवा प्राप्त त्यहाँबाट हुन्थ्यो भने अरूतिर निकाय हुन्थ्यो। 2047 सालमा नयाँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र नामको संविधान बन्यो। त्यो ठुलो अथक प्रयास लडाइँका पछाडि जनताले चाहेको प्रजातन्त्र पुनर्स्थापन भयो। तर पनि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र नामको संविधान बनिरहँदा त्यसभित्र सेवा प्रवाह गर्दा पनि कि केन्द्रीकृत शासन अवधारणा नै काठमाडौँमा रहने अनि बाँकी निकाय रहने भन्ने खालको पालिकाहरू त्यो खालको स्थापित भए र त्यसलाई त्यो व्यवस्थाहरू पञ्चायती व्यवस्था प्रजातान्त्रिक व्यवस्थाहरूलाई अध्ययन गरेर अब जनताको सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त नेपालमा शासकीय संरचना कस्तो हुनुपर्छ भन्दाखेरि 10 वर्ष लगाएर 2064 पुरा भएन, 70मा दुईपल्ट चुनाव गरेर संविधान सभाको सदस्यज्यूहरू 601जना 601जना गएर धेरै सकसका साथ हरेक नागरिकको घर घर पुगेर संविधान कस्तो प्रकारको चाहिन्छ त, हिजो पञ्चायती व्यवस्थामा यो थियो र प्रजातन्त्रको व्यवस्थामा यो थियो, अहिले अब गणतन्त्रको युगको व्यवस्थामा हामीलाई चाहिने संविधान कस्तो चाहिन्छ भन्दा हामीलाई चाहिने घरमा सेवा चाहियो, सेवकहरू घरमा आउने खालको हुनु पर्यो भन्दा त्यो संरचनाहरूलाई यथास्थितिमा राखिएन। संरचनालाई घरमा सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त अब सरकार एउटा होइन 761 चाहिन्छ। सरकार अहिले प्रारम्भिक चरणमा 10 वर्षको लागि चाहिँ यो संविधान जन्मिएको छ, यसलाई कार्यान्वयन गर्न 10 वर्षको संविधान संशोधन हुनसक्छ। त्यतिखेरसम्मलाई चाहिँ 761वटा सरकार, त्यसमा 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार, स्थानीय तह भनेर 3वटा तहको अवधारणा संविधानले चाहिँ आयो, संविधानमा आयो र व्यवस्था भयो, पास भयो। त्यस पछाडि सङ्घीय सरकार एउटा तह, प्रदेश सरकार 7वटा तह, स्थानीय सरकार 753 761 सरकार। त्यसमध्ये अघि मैले भने संविधानभित्र रहेका कुरा, संविधानमा जनतालाई दिने सेवा प्राप्त गराउनको निमित्त उपलब्ध भएको हाम्रो अधिकार सुनिश्चितताको निमित्त बनिएको ऐनहरू मध्येमा अनुसूची 9वटा भनेको छ। 308वटा धाराभित्र अनुसूची 9वटामा एउटा चाहिँ प्रष्ट जनप्रतिनिधि हामीले सबैले बुझ्नु पर्यो, ताकि 753जना नगर प्रमुख गाउँपालिकासहित 753जना चाहिँ उपप्रमुख गाउँपालिका नगरपालिका सहित र 761 मध्ये सङ्घीय सरकारको एकजना प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री प्रमुख र 7जना प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूलाई अधिकार दिने क्रममा यहाँभित्र गएर काम गर भन्दाखेरि उहाँहरूको अनुसूची 5 सङ्घीय सरकारको कार्यकारी अधिकार सबै माननीय 275 अनि प्रधानमन्त्री लगायतका उहाँहरूको कार्यकारी अधिकार त्यहाँ छ अनुसूची 5मा। अनुसूची 6मा प्रदेश सरकारका मान्यज्यूहरू 500 भन्दा माथि माननीयज्यू प्लस मुख्यमन्त्रीहरूको अधिकार अनुसूची 6मा प्रष्ट है। अनि अनुसूची 7मा सङ्घ र प्रदेशको नजुत्ने गरी समन्वय गर्ने गरी त्यो अनुसूची 7को व्यवस्था। 8मा स्थानीय सरकार 753 तहले स्थानीय सरकार, जहाँ कि पालिका अध्यक्ष अनि नगरपालिका महानगरपालिका उपमहानगरपालिकाका प्रमुखहरू लगायत स्थानीय नगर गाउँपालिका सभासद, नगरपालिका सभासद लगायत वडा अध्यक्षहरूको अधिकार त्यहाँ दिएको छ। अनि अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहको तीनटा सरकारको समन्वयकारी भूमिका निर्वाह गर्दै संविधान 308वटा धाराभित्र रहेर जनताको सेवा प्रवाह गर्नलाई सेवकको रूपमा काम गर्नुपर्छ, शासक होइन भन्ने प्रश्न गरी चाहिँ मैले यहाँहरूलाई प्रश्न गरेँ। त्यसभित्र काम गर्ने क्रममा जानेका छौँ, नजानेको छौँ। नेपाली समुदायमा हरेक संसारको ती समुदायमा हुने खाने हुँदा खाने महिला पुरुष दुई खालको हुन्छौँ स्वाभाविक। त्यसमा चाहिँ कहीँ जनप्रतिनिधि जानेको हुन्छौँ, कोही नजानेको हुन्छौँ, कोही सिक्ने क्रममा हुन्छौँ, कोही अघि सिकिसकेका हुन्छौँ, कोही चाहिँ नि सङ्घीय सरकार मात्रै ठुलो हो र तल प्रदेश स्थानीय होइन भन्ने पनि छौँ। त्यो चाहिँ पढाइको अभाव हो। त्यस कारणले त्यो संविधानले व्यवस्था गरेको 308वटा धाराभित्र मैले अघि भने अनुसूची 8 हामी स्थानीय तहमा, स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 गते नेपालको संविधान त क्याबिनेटले पास गरेर अधिकार दिएको अधिकार यो हो। यहाँभित्र अनुसूची 7, अनुसूची 8, 9 यहाँभित्र व्यवस्था गरेर त्यहीभित्र हामीले गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगर प्रमुखहरूले वडा अध्यक्षले गर्ने काम यहाँ छ। अब प्रदेश सरकार सञ्चालन ऐन 2075 बन्यो, त्यो पनि इकाइ होला। अनि त्यो भित्र रहेर हामीले वडा अध्यक्षहरूलाई अहिले सुशासनयुक्त सेवा प्रवाह गर्न यो मुलुकी संहिता 2074 भनेर हामीले प्रमाणीकरण गर्ने अधिकारहरू यहाँ छ भने यत्रो सुशासनयुक्त सेवा प्रवाह गरेर तल आइरहँदा यो संविधानको धारा 308 भित्र नेपालमा रहेका सङ्घीय सरकारमा रहेको 22वटा मन्त्रालय होला, अहिले वर्तमान मन्त्री माननीय मन्त्रीज्यूहरू 15 जना होला, कहीँ 6 जना 11 जना हुनसक्छ, तर 22वटा मन्त्रालय चाहिँ मौजुदा छ। जसमध्ये एउटा मन्त्रालय भूमि तथा कृषि सहकारी मन्त्रालयमा र एउटा मन्त्रालय सङ्घमा विद्यमान चलिरहेको, हिजो पनि चलेको, अहिले पनि मौजुदा चलिरहेको छ। त्यो चाहिँ भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालय, त्यो मन्त्रालय अनि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय 753 स्थानीय तहमा, गृह मन्त्रालय सुरक्षाको लागि भनेर तत्त अधिकार प्राप्त 22वटा मन्त्रालय सञ्चालन रहिरहँदाखेरि अहिले यदा कदा सुनिन्छ हामी कहाँ पत्र आयो, यो म प्रुफसहित बोल्दैछु। हामी कहाँ पत्र के आयो भने यो भूमि तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतबाट नेपाल सरकारले भूमि आयोग बनाएको छ। त्यो भूमि आयोग हिजो 6 महिना रहेका अघिल्लो सरकारले अन्तरिम सरकार हुँदाखेरि खारेज गर्न प्रस्ताव गर्दा सर्वोच्चले खारेजलाई पुनर्स्थापना गरिदिएको छ भने त्यो भूमि आयोग निरन्तर चलिरहँदा नेपालभरिका जति पनि 72 लाख भनिएको छ होला, 80 लाख सुकुम्बासीहरू जहाँ कि यहाँ वर्गीकरण गरिएको छ, यो ऐनमा 10 वर्षभन्दा अगाडि बसोबास गरेकाहरूलाई व्यवस्थापन गर्न 3 तहमा 3टा श्रेणीमा वर्गीकरण गरिएको छ। भूमिहीन दलित, भूमिहीन गरिब र अविवादित बसोबासी भनेर यसको फर्मेटसहित भूमि तथा कृषि सहकारी मन्त्रालयले निर्णय गरेको छ। निर्णयको प्रतिलिपिसहित यो आयोगलाई दिएको छ र आयोगद्वारा पत्र हामीलाई आएको छ। भूमि समस्या समाधान आयोग भनिएको छ। त्यसलाई चाहिँ भूमि व्यवस्था सहकारी मन्त्रालयको 82/12/13 गतेको बैठकले निर्णय गरेर यो पत्र भूमि आयोगलाई, नेपालभरिको आयोगलाई पठाएको छ। त्यो आयोगले चाहिँ हामीलाई पत्र दिएको छ। कति गते भनिदिएको छ भने स्थानीय तह सबैलाई 2082 12/22 गते एउटा आयोगले चिठी लेख्यो, भूमि समस्या समाधान आयोगले। त्यो पछि त्यसलाई धरान उपमहानगरपालिका हाम्रोमा चाहिँ 2082 12/30 गते पत्र आयो।
त्यो परिपत्रमा के छ पढेर सुनाउनु न त।
त्यो परिपत्रमा म सबै सुनाउनुभन्दा अलि लामो छ हजुर,
त्यो
बुँदागत रूपमा।
बुलेटमा भनिदिनु न।
बुँदागत रूपमा यो 2082 12/22 गतेभन्दा अगाडि यो चाहिँ नि भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको 2082 12/19 गतेको पत्रमा हामीलाई भन्दा पनि विषयका कार्ययोजना कार्यान्वयनको प्रगति विवरण पठाउने भएर आयो सबै मन्त्रालय। यो चाहिँ भूमि समस्या समाधान गुठी सबै लगाएर उहाँलाई पत्र आएको छ। प्रस्तुत विषयमा नेपाल सरकार मन्त्री परिषदको मिति 82 12/13 गतेको बैठकबाट स्वीकृति शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको विषय कार्यान्वयन गर्न गराउनु हुन तपसिल बमोजिमको निर्णय गरियो भनेर एकमा यस कार्यसूचीको बुँदा नम्बर 2 मा उल्लेख भए बमोजिम यस मन्त्रालय अन्तर्गत निकायको शासकीय सुधारका प्रमुख 10वटा कार्य विवरण समय सीमा, जिम्मेवार अधिकारी, प्रमुख कार्यसूचक सहितको कार्ययोजना त्यहाँ निकायमा इमेल ठेगाना पठाइएको छ। यस मन्त्रालयको पस 82 83 467 82 12 16को पत्रमा उल्लेख भए बमोजिमको ढाँचामा त्यहाँबाट चाहिँ सम्बन्धित कार्यको प्रगति विवरण हरेक महिनाको 5 गते, यो चाहिँ उहाँहरूको मन्त्रालयको निर्णय। त्यसमा चाहिँ 10 बुँदे भनेको यहाँ छ। 10 बुँदेमा कसरी लेखिएको छ भने 1, 2, 3 सबै म पढिनँ। 4 नम्बरभित्र के पर्छ भन्दा
आकर्षित हुने चाहिँ पढ्नु न कुन।
भूमिहीन दलित सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण सम्पन्न गर्ने भन्यो। यसमा चाहिँ 60 दिनभित्रमा, जेठ 30 गतेभित्रमा यो लगतको सङ्कलन जे जे छ नेपालभरि, त्यो नेपालभरि भएकालाई चाहिँ मन्त्रालयमा पठाइदिनु र 100 दिनको कार्यसूचीभित्र समावेश गर्ने भनेर आएको छ। यो 60 दिन तोकेको यो फर्मेट 10वटा बुँदाको हामीसँग मन्त्रालयबाट आएको पत्र जस्ताको त्यस्तै यहाँ पठाएको छ। फर्मेटको फर्म पनि यहाँ छ। यसलाई टेक गरेर लिएर अनि धरान उपमहानगरपालिकामा पत्र आयो 12/30 गते, विषय एकदेखि सबै वडा 10 वडा 20वटा वडा भनेर विषय कार्ययोजना सम्बन्धमा सम्बन्धित जानकारी सम्बन्धी लेखेको छ। चलमिति 2082-83 को पत्र सङ्ख्या 92 पत्र नतिजामा आधारित शासकीय प्रबन्ध सम्बन्धी 10 बुँदे कार्ययोजना यसै साथ संलग्न राखी पठाइएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासीहरूको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण सम्पन्न गर्ने प्रमुख कार्यको समयावधि 60 दिन रहेको हुँदा सो सम्बन्धी प्रमाणीकरण गरी पठाउने भनेर लेखी पठायो नगरपालिकाले। त्यो अनुसार हामीले यहाँ दनादन प्रमाणीकरण गर्दैछौँ ताकि आज वैशाख 14 गते, अब बाँकी रह्यो हामीले 1 महिना 16 दिन मात्रै बाँकी छ। त्यो भित्रमा सबै 20वटा वार्डका लगत सङ्कलन गरिसकेका, प्रविष्टि कम्प्युटरमा इन्ट्री भइसकेका, आयोगमा इन्ट्री भएकाहरूलाई प्रमाणीकरण गर्नुपर्ने। प्रमाणीकरण गर्नले के के क्राइटेरिया बनाएको छ सबै म यहाँ चाहिँ यो के छ भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासीहरूको पहिचान र प्रमाणीकरणको आधार र मापदण्ड 2081 यो अनुसार हामीले भरी पठाएको छौँ। यो भर्दै गर्दा क्रममा दुई प्रकारले हेरिएको छ। एउटा चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई चाहिँ 7 दिने सूचना निकाल्ने, जहाँ कि त्यो नकारात्मक बसोबास गरेको ठाउँ हो, जहाँ पहिरो छ, भिड छ, खोलामा बसिएको छ भने त्यस्ताको रेकर्ड पठाइदिनु बुझेर त्यसको लागि 7 दिन सूचना प्रवाह गर्नु भनेर हामी त्यो प्रक्रिया पुरा गरिसक्यौँ। 7 दिन सूचना निकालेर अनि दाबी विरोध गर्दाखेरि 15 दिनभित्र नआएपछि हामीले नआएको न रिपोर्ट दाबी नभएको भनेर फेरि सहजीकरण समितिको बैठक बस्यौँ। सहजीकरण समितिको नगर स्तरीय नगर प्रमुखको संयोजकतामा एउटा आयोग बन्छ। सहजीकरण समिति 21 सदस्य धरानमा छ, वडामा 13 सदस्य छ सहजीकरण समिति। फेरि पनि यो ऐनले के भन्छ कार्यविधि 2081ले भने सहजीकरण समितिको पनि बैठक बसेर निर्णय गराऊ, सूचना ट्रान्सफर दाबी नआएको भने त्यो पनि गऱ्यौँ। अनि वडाको पालिका बैठकले पनि निर्णय गरेर पठायो भने छ, त्यो पनि हामी पठाउँदैछौँ। त्यो नकारात्मकको पठाइसक्यौँ। अब अव्यवस्थितको बसोबासीको हामी भोलि र पर्सि पठाउँदैछौँ। त्यसो भनेपछि प्रमाणीकरण गरिसकियो। त्यो कहाँ टेकेर भन्दाखेरि स्थानीय सरकारले गरेको होइन, यो भूमि गरिबी तथा सम्बन्धित मन्त्रालयबाट पत्र आयो, सुनसरीको आयोगबाट आयो, धरान उपमहानगरपालिका आएपछि हामी वडाले त्यो काम गरिसकेका छौँ। त्यसो हुँदा 15,000 धरानका सुकुम्बासीहरूको डेटा यो जेठ 30 गतेभित्रमा जाँदैछ प्रमाणीकरण गर्ने। अब प्रमाणीकरण यो माने भन्दैछ कि सिफारिस गरेको भरमा पनि जस्तो पनि होइन, सूचना टाँस गरिरहेका छौँ, त्यो कार्यविधि अनुसार टाँस गरेपछि हामी निर्णय गरिरहेका छौँ। सहजीकरण समिति त्यो त्यो तहका मान्छे राखेको समिति हुन्छ, त्यो पठाएपछि कार्यपालिकामा त्यो सहजीकरण समितिको बैठक बस्छ, त्यहाँबाट प्रमाणीकरण गरेर पठाएपछि वडालाई गरेको ठिक छ पठाएपछि अनि जिल्लामा जान्छ, जिल्ला आयोगले अनि तत्तत् कार्यालय पठाउने काम हुन्छ। त्यो काम सम्पन्न हुनको लागि तयारी हुँदा हुँदै अचानक फेरि के आयो भन्दा यो भूमि ऐन 2021लाई संशोधन 76मा भयो, 78मा भयो, 81मा कार्यविधि बन्यो। यो ऐन यहाँ छ। यो सङ्घीय मन्त्रालयबाट क्याबिनेट निर्णय गरेको कुराहरू मैले तपाईँलाई भने। अब अचानक के आयो भने फेरि 2083 1/11 गतेको दिन पत्र आयो, इलाका प्रहरी कार्यालय धरानबाट आयो। यो चाहिँ कस्तो भने तपाईँलाई पढेर सुनाएँ मैले। यो विवरण उपलब्ध गराइदिने बारे धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी प्रस्तुत सम्बन्धमा सरकारी गुठी संस्था प्रति ऐलेनी जग्गामा अवैध रूपमा बसोबास गरिरहेको सुकुम्बासीहरूको फर्मेट अनुसारको विवरण खुलाई पठाइदिनु हुन भन्ने तालुक कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर कार्य शाखाको क्रम सङ्ख्या 351 मिति 83/1/10 गते सञ्चार क्रममा लेखापढी हुँदै तालुक जिल्ला प्रहरी कार्यालय सुनसरी कार्य शाखाको क्रम सङ्ख्या 243 मिति 2083 1/10 गतेको सञ्चार यस कार्यालयमा प्राप्त हुन आएको हुँदा उक्त फर्मेट अनुसारको विवरण आजै कार्यालय समयभित्र खुलाई पठाइदिनु होला भन्ने आयो। अकस्मात यो चाहिँ किनभने यो कार्यविधि मन्त्री परिषदको निर्णय अनुसारको कार्यविधि बनाएर अनि यो तरिकाले अगाडि बढाउने भएर भूमि चाहिँ नेपाल सरकारको भूमि समस्या समाधान आयोग मार्फत आयो र त्यो पनि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा समन्वयकारी भूमिका निर्वाह गर्दै स्थानीय तहमा आएपछि स्थानीय तहको वडा कार्यालय हुँदै नगरपालिकाबाट त्यो काम सम्पन्न हुन गयो। त्यो जिल्ला समन्वय समितिमा आएको छ। यो भनेको परिपूरक पोख्त भएर आएको छ यो सङ्गठनात्मक हिसाबले मजबुत भएर। तर अचानक त्यो हुँदा हुँदै यो चाहिँ नि पत्र आयो। यहाँ के मैले परिभाषा सुनाएँ, सुकुम्बासी बस्ती बसेको विवरण सिनम लेख्नु अरे, प्रदेश, जिल्ला, स्थान, यो नेपालभरिको लागि रहेछ। अनि सरकारी कि क्षेत्रफल कति, अनि घर सङ्ख्या कति, परिवार सङ्ख्या कति, कैफियत पनि 1 नम्बर। 2 नम्बरमा फर्मेट 2 सुकुम्बासी बस्ती बसेको विवरण, ऐजन ऐजन गुठी संस्था, क्षेत्रफल, घर सङ्ख्या, परिवार सङ्ख्या 2 भयो। 3 फर्मेट 3 सुकुम्बासी बस्ती बसेको विवरण, अनि ऐजन ऐजन प्रति ऐलेनी सार्वजनिक क्षेत्रफल भएको भएर हाम्रो डिएसपी साहब भीष्मबाबु राईज्यूले लेखेर पठाउनु भयो। त्यो आइसकेपछि हामीलाई यो वडामा दुईवटा चौकी छन्, अस्थायी प्रहरी चौकी। अस्थायी प्रहरी चौकी श्यामचोकले मलाई फोन गर्नुभयो, तपाईँहरूले डेटा मागेको छ सुकुम्बासीको भन्दा। मैले चाहिँ किन म 9 वर्षको जनप्रतिनिधि भएको हुँदा मैले अलिक अध्ययन गर्नुपर्छ। म कानुन, ऐन, कार्यविधि, निर्देशिका पढ्ने मान्छे हो, अनि म त्यही काम गर्ने जाउँ विद्यार्थी हो, पढ्दैछु। मलाई त्यो कुरा आएपछि अध्यक्ष साहबले मैले के भने भने तपाईँलाई कसले पठायो भन्दा माथिबाट आयो, सञ्चार सेटबाट। मैले यसै गरी भने तपाईँहरूलाई माथिबाट आएको भन्दा हामीलाई चाहिँ तत्काल तालुकदार आउनुपर्छ, तालुकदार मन्त्रालय आएर नगरपालिका हुँदै आयो भने चाहिँ हामी गर्छौँ, होइन भने लेखिदिनु सक्दैनौँ, यसै गरी भन्यो। अब त्यसो गरेपछि उहाँले होइन हामीले तुरन्तै आज पठाउनु, त्यो त हाम्रो जिम्मा होइन भने यसै गरी भने। तर उहाँहरू आफै छिर्नु भएछ टोल टोलमा, टोल विकास संस्थाहरू छन्, यो 11वटा बस्तीमा 11 टोल विकास संस्था छ। अनि उहाँहरूलाई गएर गृह मन्त्रालयको आदेश हामीले लेखेर दिनु पऱ्यो भन्ने बित्तिकै कोही कोहीले चाहिँ अब जति भएको मौखिक दिनुभएछ, त्यो डेटा गयो। डेटा जाँदाखेरि हामीले नगरपालिकाको कार्यवाहक नगर प्रमुखलाई फोन गरेँ, अहिले हामी बैठक बस्न सकिँदैन, अहिले दिन पनि सकिँदैन, त्यो तालुकदार मन्त्रालयबाट परिपत्र नआएको हुँदा यो आकस्मिक के हो कसो बुझ्नुपर्छ भन्नुभयो। त्यही अनुसार हामी सबै वडा अध्यक्षसँग समन्वय भएर लगभग अफिसियली पठाउनु सकिएन। अफिसियली पेपर पठाउनु त यस्तो पत्र आउँदा प्रहरी ऐन अनुसार नेपालको संविधानमा त प्रहरीले के गर्ने भन्दा यो प्रहरीको निकायहरूले हामीलाई माग्दा स्थानीय सरकार हो, यो स्थानीय सरकारका प्रमुखहरूले वडा प्रमुख, नगरपालिका प्रमुख, गाउँपालिका प्रमुखलाई मगाउँदाखेरि यो दिन मिल्ने कि नमिल्ने भन्दा सम्बन्धित पक्ष भनेको कार्यालय सम्बन्धित मन्त्रालय अन्तर्गतको गाउँपालिका नगरपालिका हुन्छ, त्यहाँबाट जिल्ला समन्वय समितिमा पनि संयोजक चाहिँ भूमि आयोगको जिम्मेवारी हुन्छ।
अध्यक्षज्यूको भनाइ चाहिँ गृह मन्त्रालय बढी कार्यकारी भएर गयो भन्ने कुरा हो।
अब यो अचानक आयो, यो त कस्तो भने म तपाईँलाई भनौँ, म पञ्चायतकालमा जन्मिएको, पञ्चायतकालमा म 2035 सालदेखि पञ्चायत परिवर्तन गरेर लागेको मान्छे, म 15 वर्षको त्यतिखेर छिटो थिएँ भने पञ्चायती व्यवस्था किन अन्त्य हुनुपर्छ भन्ने कुरामा त्यो मर्ममा मैले बुझेको छु। तपाईँहरू भर्खरको 35 वर्ष 30 वर्ष हुनुहुन्छ, प्रजातन्त्र पुनर्स्थापन भयो, त्यसको मूल्य बुझेको छु। मैले धरानमा आएर 2035 सालदेखि यो धरान एरियामा काहीँ त्यही नामसँग जोडिएको बसोबासी हुँ। त्यहाँबाट म 2 कार्यकाल जनप्रतिनिधि भइसकेँ। जन्मिँदा नाङ्गै जन्मेको म, जन्मेँ ताप्लेजुङ जिल्लामा, यहाँ आएँ, यहाँ आएर मैले अपग्रेड हुनुपर्छ भने तपाईँहरू पनि त कक्षा पढ्नु भएकै हो, माननीय मन्त्रीज्यूले पढेकै हो कि जम्पिङ गरेर पास गरेको, इन्डियाको सब्जेक्ट त कसैको छैन होला। त्यो मानेबाट स्टेप स्टेप बाई स्टेप जाने क्रममा मान्छेले प्रगति गर्नुपर्छ। नाङ्गै जन्म्यो, हिँड्न सिक्यो, लुगा लायो, बोल्न सिक्यो, पढ्यो, अपग्रेड भयो, अनि के के बन्ने त्यो क्रम मानवीय यात्रा हो भने सुकुम्बासीमा बस्ने मान्छेहरू पनि जग्गा थिएन, थियो कहीँ, त्यसलाई राज्यले अहिले वर्गीकरण गर्ने म अविभाजित बसोबासी भनिएको छ। अनि सुकुम्बासी थियो, त्यसलाई स्वघोषणा गर्नुपर्छ, जसको मेरो नेपाल अधिराज्यभरि कहीँ केही छैन भनेर भर्नुपर्छ, त्यो ढाँट्नु हुँदैन। अनलाइन सिस्टम छ अहिले, देखिन्छ। नढाँटिकन भरेपछि उसलाई भोलि सर्च हुन्छ, सर्च गर्दाखेरि भेट्यो भने ऊ फ्रडमा जान्छ, कारबाही पर्छ, पाउँदैन। त्यसो हुँदा तीन तहमा वैज्ञानिक युग भएको हुँदा वैज्ञानिक ढङ्गले भूमि ऐन 2021लाई संशोधन गर्दै 76मा त्यो खालको अवधारणा आयो, अनि 78मा अझै पुनः संशोधन भयो, अनि 81मा प्रमाणीकरण हुँदै अब नेपालभरिका सुकुम्बासीहरूलाई डेटा सङ्कलन गरेकोलाई पूर्जा दिने। पूर्जा कसरी दिने भन्दा हिजोको कुशासनयुक्त युग होइन, सुशासनयुक्त युग हुँदा अब पूर्जा यो अनुसूची 8 को 9 भित्र वडा कार्यालय धरान गाउँपालिकालाई पूर्जा बाँड्न सक्ने अधिकार छ, जग्गा नाप्ने अधिकार छ। त्यो काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयर सुनिता डङ्गोलले अहिले 11 वार्डमा सुरु गर्यो भने पर्याप्त अधिकार भएको चाहिँ स्थानीय तह भएको हुँदाखेरि अपग्रेड हुँदै जाँदा पूर्जा बाँड्ने काम पो हो त। त्यसमा सुकुम्बासी बसोबासी गर्नेहरूलाई अलि पढ्यो, ठुलो घर बनायो, त्यसको जग्गा किन्नु पाउँदैन। 50 वर्ष भयो यहाँ बसेको, 60 वर्षका पनि छन्। मापदण्ड बनाएको छ 2076मा, 10 वर्षभन्दा उता बसेकाहरूले भनेको छ, त्यो भित्र आज बस्यो भोलि होइन, निस्सार प्राप्त भएको छ। कि त नेपालको संविधान खारेज गर्नु पर्यो, संविधान खारेज गर्दाखेरि सङ्घीय सरकार मात्रै रहने, प्रधानमन्त्री मात्रै रहने, मन्त्री परिषद मात्रै रहने भनेर भन्नु पर्यो। त्यो कहाँ पद छ अहिले? त्यस कारणले कुर्सी पाउँदाखेरि मैले पनि यो कुर्सीमा बस्दा नेपालको संविधानको मूल्यमर्म अनुसार स्थानीय सरकार सञ्चालन ऐन यति सानो छ, यो पढेर यहाँभित्र काम गर्नुपर्छ। तर आँखा बन्द गरेर म यहाँ बसेँ, खुसी परेकोलाई दिने, नगरेकोलाई नदिने, जे पाए त्यो गर्दा कानुनी राज्य हो। चाहिँ नि नेपालको सर्वमान्य सम्मान्य अदालत जीवित छन्, उहाँ पढेका विज्ञ पोख्त माननीय चाहिँ न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले छुट्याउनुहुन्छ, छुट्याउने क्रम जारी छ। त्यसो हुँदा अपग्रेड हुनु भएन भन्ने हिसाबले अहिले डोजर जेसिबी लाउने, कहाँ बस्ने? खोलामा 64 63 सालदेखि बसेको छ, खोला कुदेको थियो, खोला आज कहाँ छ? सुकेर जाँदैछ, खोला त्यहाँ आउँदैन, त्यहाँ चाहिँ डोजर लाएर जानु भन्ने कुरामा जाने हो कि कुन ढङ्गले हो? धरानको 15,000 सुकुम्बासीहरू आज बसेको होइन, अपग्रेड गरेको छ, उसले जग्गा किनेको छ, बिल्डिङ बनाएको छ, सक्छ। हेर्नुहोस्,
अध्यक्षज्यू, समग्रमा अहिलेको यो सरकारले गरेको सुकुम्बासी समस्या समाधानको कुरा चाहिँ वैज्ञानिक भएन भन्नु खोज्नु भएको।
वैज्ञानिक भएन। वैज्ञानिक युगको यात्रामा हामी सरकारमा रहँदाखेरि त्यो वैज्ञानिक युगलाई वैज्ञानिक अझै आधुनिक वैज्ञानिकरण जानुपर्छ। तर वैज्ञानिक युगको सट्टामा पुरानो खिया परेको युग खोजेर ल्याएर शासन गर्नु हुँदैन भन्ने सन्देश हो मेरो।
बुझ्यो, यो तपाईँ पार्टीको धारणा हो स्थानीय सरकारको तर्फबाट?
पार्टीको धारणा होइन। म कुर्सीमा बस्दाखेरि कसैले पार्टीको योजना ल्याउनु हुँदैन। हेर्नु, तपाईँले मिडिया समाउँदा पनि यो चाहिँ तपाईँले चाहिँ क्यामेरा बोक्दाखेरि पार्टी जाति भन्नु हुँदैन, हुँदैन, हुँदैन।
पार्टीमा पनि के डेडलाइन होला नि त, यसो गर्नुपर्छ यसरी जानुपर्छ भन्ने
पार्टीको डेडलाइन हामी दिँदैन। पार्टीको डेडलाइन हिजोका अहिले आफै बोल्दैछ न्युजहरू, तपाईँ हेर्दै हुनुहुन्छ न्युजमा आफै न्युज आफै बोल्दैछ। के भन्दैछन् भने बरु यो पार्टी ठिक थियो, हामीलाई त अन्याय भयो भन्ने कुरा मैले कहाँको सुन्दैछु, तर त्यो म त्यति केयर गर्दैन, हामी त्यहाँ टेक्दैनौँ। हामीलाई पार्टीले चुनावमा टिकट दिने बेला पार्टीले दिने हो टिकट, जनताले मत दिएर आउने, पार्टीले दिएर जितिँदैन रहेछ, जितिँदैन पनि। म दुई कार्यकाल जितेको। त्यस कारणले के छ तपाईँ प्रश्न भने पार्टी र जातिको राम्रो हिसाब, किनभने पार्टी कहाँ त्यो सङ्गठन आज सरकार कसरी बनेको छ, चटक्को धर्म।
थाहा भयो भएर हो त। अब फाइनल कुरो के हो र यो?
फाइनल कुरो म भने
हजुर,
अध्यक्षज्यू, त्यो यो चिठी आयो नि जुन, यो चाहिँ खोलाको छेउछेउमा बस्ने जति पनि छन् होइन,
यसले त्रसित बनायो।
अनि त्यस्तो भनेन, खोला होइन यहाँ,
भूमिहीन, त्यसलाई चाहिँ के उठीबास नै गराउन खोज्ने आशय हो?
होइन त्यस्तो होइन। यो आँकडा डेटा गरेको छ। अहिले गृहमन्त्री बेगरको मुलुक छ, गृहमन्त्री कसको सम्माननीय प्रधानमन्त्रीको हातमा छ। डाडु पन्यु चम्ची भाँडा आफ्नै हातमा भएपछि त्यो पाउने पगरी म वडा अध्यक्ष पनि, मेयर पनि, उपमेयर पनि, अनि न्यायपालिका प्रमुख पनि मै, कार्यपालिका प्रमुख मै, व्यवस्थापिका पनि मै, अनि तल वडा मै भन्दा के हुन्छ भन्दा म मात्तिन्छु क्या, आत्तिन्छु।
भनेपछि अध्यक्षज्यू, यो अहिले तपाईँले भनिरहँदाखेरि जस्तै यो अहिले पत्रहरू आएको छ, मन्त्रालयबाट आएको पत्र, इलाका प्रहरी कार्यालय पनि एउटा पत्र आएको छ होइन, यसले चाहिँ धरानका 15,000 सुकुम्बासीलाई त्रसित बनायो भन्नु खोज्नुभयो?
अनि त्रसित धरानको 15 मात्रै नेपालभरिको यो यहाँ यो फर्मेटमा के लेखिया छ भने धरानको सवालमा म सत्यताका साथ धरानमा बसोबास गर्ने सुकुम्बासीको नाम छ नि, त्यो नाममा अहिले जुन अहिले आक्रमण हुन खोजिरहेको छ, मुलुकमै आक्रमण हुँदैछ, यहाँ पनि हुनसक्छ होला, भन्छ नभइदियोस् भन्ने हो।
जस्तै धरानको सवालमा कुरा गर्दा पोखरा र बुटवलमा सुरु भयो,
जहाँ हुँदैछ त्यो एउटा पोखरा पनि नेपालै हो नि त, यहाँ भएन भने ढुक्क बस्नु हुँदैन। सबै नेपालमा आजभन्दा 70 वर्षदेखि बसेका पञ्चायती व्यवस्थादेखि प्रजातन्त्र हुँदै अहिले बसेका पनि आज गणतन्त्र पुनर्स्थापना भएको पनि कति वर्ष भइसक्यो त। यो कालमा 10 वर्षभन्दा अघि बसेकालाई वैज्ञानिक यो कार्यविधिमा उल्लेख गरिएको छ। 10 वर्षभन्दा अगाडि बसेकालाई निडर भएर कुनै पार्टीको पछि नलागिकन जनप्रतिनिधि पछि लाग्नु पऱ्यो नि त। अब 2074मा निर्वाचन भइसकेपछि निर्वाचन हिजो पार्टीमा थियौँ होला, सुकुम्बासीहरू सबै सङ्घ संस्थाहरू सामाजिक प्राणीहरू महिलाहरू पार्टीमा थियौँ होला हिजो। तर अहिले चाहिँ आएर हामी संविधान, यो संविधानभित्र रहेर जनप्रतिनिधि पार्टीबाट आएको छ, कहीँ जातिबाट आएको होला सक्छ। त्यसले नेतृत्व गर्ने भनेको सरकारको नेपाल अनि जनताको सेवा सुविधा र आफ्नो चाहिँ सुरक्षा, सबैको सुरक्षा गर्दै जाने भन्ने क्रममा हामी डराउने भन्दा पनि अब हाम्रो अधिकार सुनिश्चितताको लागि अगाडि बढ्नुपर्छ, निडर हुनुपर्छ। यो धरानमा बसोबास गर्नु भने सबै हामी जो जो छौँ सुकुम्बासी प्रेमीहरू तीन तहमा तीन प्रकारमा वर्गीकरण गरिरहेको छ। म सुकुम्बासी हुँ, मेरो केही छैन, म मात्रै बच्छु भन्ने होइन। अनि त्यो त्यहाँनिर हिजो रेकर्ड अभिलेख तयार गर्दाखेरि फर्म भर्दाखेरि कुन ठाउँमा थियो त्यो त चेन्ज हुँदैन। चेन्ज हुँदा हामी वडा अध्यक्षले पक्षपात गरेर पार्टी जाति गरेर खोलाले भरेको छैनौँ। हामीमा आँखा भएको जनप्रतिनिधि, हामी ऐन पढेका छौँ। खोला कुद्दै गरेकोमा हुँदैन, नकारात्मक एरियामा हुँदैन, भिरमा हुँदैन, च्यान गाडीमा हुँदैन। हामीले बुझाएको त्यस्तो भरेर हामी आत्मनिर्भर भएर विश्वस्त भएर फर्म भरेर पठाएपछि उहाँहरूलाई ढुक्क भएर बस्नु होला। धरानका सुकुम्बासीहरू मात्रै नेपालभरिको सुकुम्बासीहरू नो नाम छ सुकुम्बासीको नाममा चाहिँ हिजो प्लास्टिकले छाएको सुकुम्बासी, खरको छाना थियो, टिनको छाना थियो, आज बिल्डिङ छ, त्यो अपग्रेड हुन्छ। मैले अघि तपाईँलाई भने मानिस नाङ्गै जन्मिन्छ, लुगा लाउँछ, हिँड्छ, कुद्छ, पढ्छ, ठुलो मान्छे त पाइलट पनि हुन्छ नि त, किन हुँदैन सुकुम्बासीको मान्छे? र सुकुम्बासी भन्ने बित्तिकै केही नखाने भन्ने केही नहुने होइन। जो सुकुम्बासी को हो त भन्दा जसको महिलाको पेटमा कुनै घुमन्तेले पेट बोकाएर हिँड्यो, कुद्यो, उसको नागरिकता बनिएन, उसले पनि बिहा गर्यो, उसको कोही छैन भनेदेखि त्यस्तै त्यस्तै मिलेर खोलाको डिलमा बस्यो भने त्यो बस्दा बस्दा गएर सन्तान भएर गयो, त्यसलाई केही नभएको भएर राज्यले व्यवस्था गरिरहेको छ। अर्को भएको जग्गा पनि खोलाले लग्यो बगायो, त्यसलाई सुकुम्बासी भन्नु सक्छ। यी दुई तिनवटा कुरा गरेर। तर प्रायःजसो ओखलढुङ्गाको मान्छे यहाँ व्यापार गर्नु आएको छ, पढ्न आएको छ।
यो त बुझ्यो कि अध्यक्षज्यू, सर्टकटमा तालुकदार निकायलाई तपाईँले दिने सुझावहरू के के छन् सुनौँ न एकपल्ट।
तालुकदार निकायलाई म गृह मन्त्रालयलाई अब आदेश त मान्नुपर्छ, प्रहरीले निकायको कर्मचारी मन्त्रालय त्यहाँ छ। अहिले हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय त मजबुत छैन, उहाँहरू केन्द्रमा रहने हो, 5-6 वटा मन्त्रालय त केन्द्र रहन्छ नि त, अर्थ, सुरक्षा, रक्षा लगायत चाहिँ उतै रहन्छ। त्यसले गर्दा हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय कसैले गोजीको दिएको थपक्क दिएको चोइटो होइन। यो संविधानले व्यवस्था गरे अनुसार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा 77वटा जिल्ला संयोजक, जिल्ला विकास समिति संयोजक, समन्वय समिति, 753वटा स्थानीय तह छ। त्यसको नेतृत्व सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले गर्छ र त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत जनप्रतिनिधि चलाएको वडा, गाउँपालिका, नगरपालिकाभित्र सुकुम्बासी, गैर सुकुम्बासी, सुकुम्बासी जो जो हुकुमबासी होस् न, त्यसको जिम्मा कसको त स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तह प्रमुख हुन्छ।
सरकार चाहिँ संविधान त चलेन भन्नु खोज्नु भयो होइन त?
सरकार संविधान त सरकारले अहिले ट्याग चेन्ज गर्यो। कस्तो भने यो भूमि यहाँ अघि तपाईँलाई मैले त्यत्रो आक्षेप पनि लाउँदिनँ म, किनभने 100 दिने सूची कसले बनाएको थाहा छ तपाईँहरूलाई?
एकल तरिकाले गयो भनौँ न, कार्यकारी भएर गयो।
हिजो 100 दिन पुग्यो, कहिले पत्र आयो? 12:30मा पत्र आयो। कहाँ गयो? कसको मन्त्रालय थियो? भूमि तथा यहाँ मन्त्रालयको नामै हजुरलाई भने अघि लामो छ कि यो चाहिँ लामो छ, अब दुई तिनवटा गाँसेको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बैठक, क्याबिनेटको बैठक 82 12 13 गतेको बैठकबाट स्वीकृति भनेको छ। अनि मन्त्रालयको बैठकमा त प्रधानमन्त्रीज्यू हुनुहुन्न थियो होला, भ्याउनु भएन होला, तत्त मन्त्रालय त थियो होला नि त। त्यसो हुँदा त्यो मन्त्रालयको निर्णयलाई चाहिँ पर फालेर अहिले यो उपयुक्त भएन, मेरो उपयुक्त भएन भन्ने बित्तिकै एकल ढङ्गले संविधान चल्छ।
हो
अनि यो निर्णय चाहिँ गोजीको दिएर अनि निकाय प्रमुखहरू प्रहरीका आदरणीय चाहिँ नि सुरक्षाको लागि खटिनु भएको वर्दीवाला राष्ट्र सेवकहरूलाई मेरो चाहिँ अनुरोध हात जोडेर के भन्छु भने के गर्ने के नगर्ने सोच्नु पर्यो।
हो।
मैले भने मन्त्रालय, हामी मन्त्रालय स्थानीय सरकार हो, नमान्नु त भोलि एउटा एआइजीको डिआइजी साहबहरूको नाता पनि त हामीले गर्नुपर्छ, वडा अध्यक्षले गर्नुपर्छ। उहाँको पोस्ट प्रोटोकल माथि होला ल 11औँ 10औँ तह वडा अध्यक्ष चाहिँ नि अब त्यो खेममाबाट आएको जनप्रति सरकार प्रमुख हो नि त, नमान्दा हुन्छ। त्यसले गर्दा यो अलिकति के भने लिकको बाङ्गियो कि रेल जाँदा जाँदै लिक छोड्नु खोजेको कि त्यो सचेत गर्नलाई र हामी यस्तो अलिक छिपेको जनप्रतिनिधि कुरा सुन्नु पनि पर्छ, किनभने हलक्क हाउसिएको चिज र छिट्टो फलेको एक वर्ष फल्नु पनि 2 दिनमा फल्यो पनि त्यो काम लागेन। यत्रो त हुन्छ तर त्यो भित्र कुहिएको हुन्छ। त्यो उदाहरण भन्दै मैले हजुरहरूलाई
हुन्छ, हस्, धन्यवाद अध्यक्षज्यू।
अन्तिममा समग्र रूपमा देशभरि रहेका आम सुकुम्बासी भनौँ अव्यवस्थितहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा है?
मैले अघि पनि भने, फेरि पनि अन्तिममा भनेको के भने देशभरि रहेका 72-80 लाख सुकुम्बासीहरूको बसोबास गर्ने आदरणीय 3 तहमा वर्गीकरण गरेको छ राज्य सरकारले।
अन्तिममा।
राज्य सरकारले तत् मन्त्रालयको राज्य सरकारले क्याबिनेट निर्णय गरेर वैज्ञानिक युग अनुसार आधुनिक एउटा कार्यविधि बनाएको छ। त्यो भूमि व्यवस्था उपयोग नीति, भू उपयोग नीति 2076 आफै बोल्छ। त्यो अनुसारले 2021 को भूमि ऐनले संशोधन गरेर 2076 भित्र व्यवस्थापन गरिएको र कार्यविधि बनेको 2081 अनुसार स्थानीय तहले मापदण्ड पुरा गर्दै सबैको फर्म भरेको छ। सबै वडाध्यक्ष, नेपालभरिको वडाध्यक्षज्यूहरूले फर्म भरिसकेकोलाई यो वा त्यो नगरिकन प्रमाणित गरेर पठाउँ। 60 दिनको पत्र चाहिँ मन्त्री परिषदबाट आएको छ, सङ्घीय त्यो तत् मन्त्रालयबाट आएको छ। त्यो भित्र जेठ 30 गते पुग्छ। उनीहरूको सीमा त्यो समय हट्दैन। त्यो भित्र सबै सुकुम्बासीहरू पनि आफू सचेतताका साथ ठुला घर हुने र साना टिनका छाना हुने बराबरै मान्छे नै हो होला। कमायो ठुलो घर बन्यो, कमाएन सानो घर छ, तर सुकुम्बासी नै हो। त्यसलाई बाँडेको छ। कमाउनेले अलिक पढेको र बाहिर जाने विदेश व्यवसाय गर्नेले ठुलो घर बनायो, नकमाउने जलादारी गरी खाने सानै बसिन्छ। कुरा त्यही हो। सँगै बसेको 2007 आजभन्दा 60 वर्ष अगाडि बसेको छ भने त्यसरी लेभलमा बसेकोहरूलाई नआत्तिन नभड्किन बनाएको ऐन चाहिने मन्त्री परिषदले, वडा अध्यक्षले, गाउँपालिका प्रमुख, नगर प्रमुखहरूले यसो यसो गऱ्यो भने डराउला। कानुनी राज्य अन्तिम उपचार भनेको सर्वोच्च अदालत, सम्बन्धित अदालतहरू छ, अदालतले निर्णय गर्नेछ। र आफ्नो अधिकार सुनिश्चितताको लागि चाहिँ आफ्नो वडाध्यक्षहरू जुनसुकै पार्टीको होस्, जुनसुकै जाति होस्, वडाको वडाध्यक्षज्यूहरू अनि वडा सदस्यज्यूहरू, पालिका प्रमुखहरू, उपप्रमुखहरू, न्यायपालिका पनि यहीँ छ, न्यायपालिका प्रमुखहरूलाई समन्वय गरेर आयोगसँग जोडिनु हुन अनुरोध गर्दै नडराइकन, बाहिरको हल्ला खल्ला नगरिकन, मिस्टेक हुनसक्छ। यो मिस्टेकको सामान्य प्रधानमन्त्रीज्यूले अलिक पढ्न बिर्सिनु भयो कि त्यो हुन्छ। यो ऐनहरू छ, मैले सबै राखेको छु। संविधान 2072 को अनुसूची 5 सामान्य प्रधानमन्त्रीज्यूको, अनुसूची 6 हाम्रो कोशी प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कार्कीज्यूको र अनुसूची 8 चाहिँ हाम्रो सरकार प्रमुख महेन्द्र विक्रम बेगा कार्यवाहक प्रमुख र हामी वडा अध्यक्ष। यो आफ्नो आफ्नो जिम्मा छ, कसैले अधिकार खोज्नु हुँदैन। खोज्नु पाइ खोसियो भने अनुसूची 9 अनुसारको कारबाही त्यहाँ अदालत गयो भने मुद्दा लाग्छ। त्यस कारण यो पनि हेरेर बुझेर सेवा प्रवाह गर्नको निमित्त मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, जस्तै हामीले अहिले यो सुनसरीको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पाएको छौँ नि, मान्य हर्कराज राई हो। माननीय हर्कराज राईज्यूले सम्बोधन गरे जस्तो सबै मान्यले भन्नु पर्यो। जहाँ डोजर लाइन्छ त्यहाँको माननीय चाहिँ हिजो भोट माग्नेले मलाई भोट दिनु पर्यो, सुकुम्बासीहरूलाई क्षेत्रमा गएर भोट ब्याङ्कको रूपमा अखण्ड गर्ने र जब अनि यो भएन हुकुमबासी, यो ढुकुमबासी भन्नु पाइन्छ। राज्यले बनाएको 3 खेमामा बनाएको 3 प्रकारमा बनाएको त्यो खाकाभित्र रहेका सुकुम्बासीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। अनि हामी पनि सम्बोधन गर्ने स्थायी त उन्मुख छौँ र सुकुम्बासी बस्तीकाहरू बसोबासीहरू नडराइकन हिम्मत न दह्रो गरेर वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर गर्नु होला। र अर्को समाचार चाहिँ कसैले परिपत्र दिएर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको सम्बन्धित वडा अध्यक्षज्यूहरू र अनि भूमि आयोगबाट आएको पत्र बाहेक कसैले डेटा माग्दा नदिनु होला भन्ने मैले अनुरोध पनि गरेँ। संसार नेपालभरिको सुकुम्बासी बसोबासी दाजुभाइ दिदीबहिनीहरूलाई ल।
धन्यवाद।